मात्रै हो कि फेरि पिकअपै छैन के। धन्न हान्दिएको है। हुन त गल्ती मेरै हो, रङ साइडबाट हालेको, तर मा कसम त्यसले कस्तो झ्याप्पै ल्याइदिएको, झ्याप्पै कटाइदिएको थियो नि यार देब्रेतिर। ओ भैया यस्तो मजा आउँछ कि यो ब्यारेजमा चलाउनु। You look at the view guys. Guys हामी कहाँ जाँदैछौँ थाहा छ तपाईँहरूलाई? यो राइड चाहिँ हाम्रो बसन्तपुरको राइड हो है। खास भन्ने भए पार्ट पार्टमा आउँछ। राइड स्टार्ट भइसक्यो होइन। अनि अर्को एउटा बिग न्युज के छ भने हामीले चाहिँ एउटा R1M exhaust चाहिँ हामीले अर्डर गरिसकेको छ। अनि उताबाट आउँछ नि, उताको राइडबाट आएपछि चाहिँ लगाउने हो, इन्स्टल गर्ने हो है। यो चाहिँ हाम्रो गाउँतिरबाट यसो रमाइलो रोमाञ्चक एउटा पुल, एउटा मात्रै पुल यस्तो खालको अलि भव्यमा टु वे पुल। ल गाइज हामी चाहिँ अब यता कुनौली बजार आइपुगिसक्यौँ होइन। सो अहिले चाहिँ 2x मोडमा भइरहेको छ रेकर्डिङ होइन, गोप्रो हिरो 10बाट। यसले त धेरै स्पेस खान्छ गाइज, अब एकछिनपछि मोड चेन्ज गर्नुपर्ने हुन्छ। नुहाइदिएको लास्टै ज्यान नुलो भइरहेको के, कस्तो बलियो हुनुपर्ने नि। यो यस्तो हुन्छ क्या, मान्छेहरूले बाइक सर्भिसिङ गर्नु र मान्छेले आफ्नो ज्यान नुहाउनु भनेको एउटै हो। बाइक सर्भिसिङ गरेर बाइक चलायो भने चाहिँ पहिला एकदम राम्रो चलेको हुन्छ सुरुमा सर्भिसिङ गर्नुभन्दा अगाडि। सर्भिसिङ गरेपछि झ्याप्पै चलाउँदाखेरि कस्तो बाइकै नमिले जस्तो होइन, बिस्तारै त्यो सेट हुँदै जान्छ नि, बल्ल राम्रो हुन्छ नि। सो त्यस्तै हो कि मान्छेको ज्यान पनि अब नुहाएपछि होइन, अब हल्का अब भनौँ न चिसो लाग्ने होइन, अनि इनर्जी हल्का लो जस्तो, भोक लाग्ने, यस्तो अलिकति डिफ्रेन्ट हुन्छ नि गाइज। सो त्यही भएर त्यो भनेको चेन्ज हो नि त होइन, चेन्जहरू चाहिँ भइरहेको छ कि शरीरमा। त्यो अलिकति जल्दो बल्दो सिनरी यही हो क्या। ए उ कत्रो ठुलो रुख बगर लिएर आएर चाहिँ के हो? आमामामा, है सिनरी त खतरा छ नि यहाँ होइन। आज चाहिँ अब बच्चाहरू दिउँसो आएको थियो होला नुहाउन, अब अहिले त कोही पनि छैन। सो आजको राइडमा चाहिँ अब हाम्रो राइड आज ढिलो नै सुरु भयो। घडीमा कति बजिरहेछ? 6 बज्न 5 मिनट छ guys. Wow, look at the place, oh my god, such a wonderful natural environment it is है। ल पारि चाहिँ इन्डिया हो, फेरि त्यो इन्डिया हो है उताको। ल एउटा कुरा त गर्नै बिर्स्यो नि त, यसले गर्दाखेरि चाहिँ यो स्पिडको चाहिँ त्यो डिजिटल देखिरहेको छैन है। यसलाई यतापट्टि इन्टरचेन्ज गरौँ है पोजिसन है। Look at the sun, the setting sun है, राइजिङ होइन सेटिङ सन हो गाइस। अहिले अब बेलुकाको ठ्याक्कै 6 बजिरहेको छ है, 6 बजेको बेलामा। अनि योपालिको हाम्रो बसन्तपुर राइड भनेको टोटल हाम्रो 201 हो कि 210 किलोमिटर हो कि जाँदा, अनि फर्किँदा त त्यही नै भइहाल्यो होइन। जे होस् 400-500 म्याक्सिमम् 500 किलोमिटर जति हामी राइड गरिन्छ होला योपालि। अब धरान गएपछि यताउति कतै कतै गइहाल्यो भने छुट्टै कुरा है। जे होस् 500 किलोमिटरको राइड हुन्छ होला म्याक्सिमम् भनेको। पुल कस्तो बवाल देखेको होइन, सिन हेर्नु न। ल होइन, यसरी पनि चलाउनु चाहिँ सकिन्छ क्या, दुइटै ह्यान्डल जस्तो भयो नि त, यो यस्तो यस्तो भयो नि त ह्यान्डल होइन, ऐना समातेर ह्यान्डल समातेर जस्तो त हो नि होइन, जस्ट एक्सलेट गर्न सकिँदैन। अब यो चाहिँ यतापट्टि गरौँ है चेन्ज। सो यस्तो छ क्या अब बाटोमा यार, के गरी बस्तिर भने भाइ यार। यो राइड चाहिँ किन इम्पोर्टेन्ट छ भने नि गाइज, म एकछिनमा भन्छु क्या। होइन आज त मेला छ कि के छ हौ, लास्टै भिडभाड छ त, बिस्तारै जानुपर्छ यार। ल यस्तोमा चाहिँ अब पहिला पहिला त लास्ट डर लाग्थ्यो हाल्नलाई होइन, आजभोलि त खासै लाग्दैन। सो साथीहरू आजको राइड चाहिँ किन इम्पोर्टेन्ट छ भने होइन, लाइक किन मेरो लागि प्रेसियस छ भने तपाईँहरूले पनि कल्पना गर्नुभएको होला नि त, लाइक म यो ठाउँ फोटोमा देखेको ठाउँ, भिडियोमा देखेको ठाउँ साँच्चै नै जान पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा मन होला नि त तपाईँहरूलाई पनि। हो त्यस्तै किसिमको चाहिँ मेरो मनमा चाहिँ एउटा भावनाले गर्दाखेरि चाहिँ म त्यो ठाउँ जानु आँटेको हो क्या होइन। मैले जमानामा के, मैले मनाङ मुस्ताङ भन्दा पनि पहिले नै के, मेरो पहिला पहिला फेसबुकमा साथीहरू धेरै जसो पूर्वकै हुन्थ्यो होइन। मैले त्यतिखेरै फोटोहरूमा देख्थेँ कि मैले बसन्तपुरको त्यो पोखरी के गाइज, अरू के होइन क्या, मलाई त्यताको अब अरू कुनै ठाउँसँग मतलबै होइन कि, लाइक मलाई त्यो पोखरी चाहिँ यस्तो मनले छोएको होइन।
अनि त्यहाँ सबले चाहिँ पुरा फोटोसोटो खिचेर चाहिँ होइन अब हालिरहेको त्यो सिनहरू देख्दाखेरि मेरो मनले नि जमानामै भन्थ्यो गाइज। तर त्यो ठाउँ चाहिँ धेरै नै टाढा छ भनेर चाहिँ सबले भनिरहेको थियो। त्यही भएर म त्यो ठाउँ चाहिँ योपालि चाहिँ एक्सप्लोरै हानिदिनु लाग्यो कि गाइज, कस्तो रहेछ भनेर। हरेकचोटि केही न केही प्रब्लम चाहिँ हुन्छ कि बाइकमा होइन, हरेकचोटि गाइज। अब आजको दिनमा चाहिँ के भइरहेको छ भने मेरो यो ब्रेक पेडल छ नि पछाडिको, त्यो चाहिँ पहिला पहिला अलिकति दबाए पनि ब्रेक लाग्थ्यो होइन। अहिले चाहिँ यस्तो पुरा थिच्दाखेरि नि तलसम्म पुग्छ अनि बल्ल नि ब्रेक लाग्छ क्या अलिकति बल्ल, त्यस्तो भइरहेको छ। त्यो प्रब्लम आइसकेको छ क्या फेरि। केही न केही त प्रब्लम त जहिले हुन्छ क्या, सानो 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 माइनर माइनर गर्दाखेरि के। हेर्नु न कस्तो यो कोशी ब्यारेजतिरबाट यता फर्काइदिएको पानी हो क्या यो चाहिँ, यो यताको नहरको लागि चाहिँ डाइभर्ट गरिदिएको यो वाटर हो कि यो। ल अङ्कलजीलाई यसो ओभरटेक गरौँ है, हर्न बजाएर। सो अहिले बेलुकाको टाइममा चाहिँ राइड गर्नुको रिजन चाहिँ के हो भने म अहिले गएँ भने राति जस म 1.5 घन्टा 2 घन्टामा धरान मजाले पुग्छु होइन। अनि त्यहाँपछि के हुन्छ भने म बिहानमा फ्रेस तरिकाले म छिट्टै उठेर हिँड्न सक्छु नि त। म भोलिको दिन मैले त्यहाँ म्याक्सिमम् डुलेर भ्याएर फर्किन पाउँछु नि त। हामी भोलि नै फर्किने हो क्या। त्यही भएर आज चाहिँ धरानमा मैले यहाँबाट 80 किलोमिटर मात्रै कभर गर्छु, त्योभन्दा पछि चाहिँ लगभग 120 किलोमिटर जति चाहिँ म भोलि नै कभर गर्छु क्या। तर बिहान फर्स्ट आवरमै हान्छु क्या। ए बाटो त हेर्नु न यस्तो बवाल छ है, तर अलि साँगुरो छ क्या बाटो। यताबाट के झ्याप्पा आइदियो भने अर्को आवाज फेरि होइन। कहिले कहिले यस्तो भित्र चाहिँ अब खसी बाख्राहरू चरिरहेको हुन्छ नि त, त्यस्तो नि सोच्नुपर्छ क्या गाइज होइन। एक्सिडेन्ट हुनुको कारणहरू पनि सोच्यो भने चाहिँ कहाँ कहाँबाट हुनसक्छ त नि भनेर चाहिँ सोच्यो भने तपाईँहरूको एक्सिडेन्टै हुँदैन क्या। अब जस्तै उताबाट त्यो एम्बुलेन्स आइरहेको छ होइन, त्यो एम्बुलेन्सले कतिको ठाउँ ओगट्छ त नि, अब त्यसलाई पहिला आउन दिउँ होइन, त्यसलाई पहिला आउन दिउँ होइन, प्रायोरिटीको कुरा हो नि त। अनि ठ्याक्क अनि उसलाई कति बाटो चाहिन्छ त्यो अनुसार हामीले आफ्नो स्पेस लिने हो क्या। उसलाई चाहिने छोडेर हामीले आफ्नो बाटो चाहिँ आफू लाग्ने हो क्या गाइज होइन। त्यो भयो भने के हुन्छ भने ल मानौँ तपाईँ भिडियो गर्दै हुनुहुन्छ भने कतिले त तपाईँले भिडियो नगरिकन नि यस्तो यस्तो काम गर्नुहुन्छ भने राम्रो, कतिले त भिडियो गरिरहेको हुन्छ अनि ठ्याक्कै यस्तो यस्तो सिचुएसनहरू फेस भइदिन्छ नि त। तर मान्छेहरूले के भन्छ भने भिडियोको लागि गरेको ल ठिक छ, त्यस्तोको लागि चाहिँ अब हेरौँ नेगेटिभ पर्सनलाई हामीले कहिले नि अब हामीलाई पोजिटिभली लिऊ भनेर मात्रै हुँदैन क्या, उसले लिनै सक्दैन पोजिटिभली, किनकि उसले हामीलाई सधैँभरि नेगेटिभै वेमा लिन्छ क्या। त्यही भएर तपाईँहरू आफ्नो काम गरिराख्नु होइन, अरूले के भन्छ अरूले के सोच्छमा चाहिँ धेरै मतलब चासो राख्न थाल्नुभयो भने तपाईँहरूको आफ्नो एउटा ह्याप्पी लाइफ पनि बिग्रिन्छ है गाइज। गइरहेछ होइन। अस्ति एउटाले चाहिँ कमेन्ट हान्दै थियो, उसले पनि चलपलै चलाइरहेछ कि चलाउनु त, तर अस्ति एउटाले कमेन्ट के गरेको थियो भने एनएस र 220मा चाहिँ 220ले बवाल उ गर्छ भनेर जित्छ रे यताउति भने जस्तो लाग्थ्यो। आज चाहिँ एकचोटि कम्पिटिसन हानौँ न त अलिकति अगाडि चाहिँ राम्रो ठाउँ छ होइन, केही परिहाल्यो भने एम्बुलेन्स नि पछाडि नै छ होइन, यसलाई ओभरटेक गरेर त्योसँग चाहिँ कम्पिटिसन हानौँ के कसो हुन्छ होइन। जस्तो एउटाले कमेन्ट हान्थ्यो क्या, अनि हेरौँ न उसले पनि राम्रै चलाइरहेछ देखिरहेको छु होइन, चलपल हानिरहेछ। यसो रेस हान्यो भने उसले पनि रेस चाहिँ स्योर हान्छ होला, हेरौँ है त एकछिनमा। कोशी ब्यारेज आउनै आँट्यो है केटा। भन्नै पर्ने हुन्छ, यस्तो यस्तो गाडी हुन्छ नि जहिले पनि यिनीहरूले चाहिँ जुनसुकै गाडी होस् न, गाडीले चाहिँ तपाईँको के हुन्छ खाल्टाखुल्टी छलेर चलाएको हुन्छ है। तपाईँ हामी यस्तो नजिक चलायो भने के हुन्छ भने उनीहरूले खाल्टो छलेको हुन्छ, अनि उनीहरूले छलेको खाल्टोमा हामी त उसको बिच बिच पारेर चलाइरहेको हुन्छ, अनि झ्याप्पै खाल्टोमा परिन्छ क्या। सो त्यही भएर उसको टायर जहाँ पऱ्यो नि टायरको लेन अनुसार तपाईँहरूले चलाउने हो क्या होइन। गुरुले कहिले पनि आफू खाल्टोतिर पर्न खोज्दैन होइन, अनि उताको पनि पार्न खोज्दैन सकभर। त्यही भएर लेन हेरेर चलाउनु, उसको टायरले जहाँ जहाँ पारिरहेको छ नि त्यहाँ त्यहाँ मिलाएर चलायो भने तपाईँहरू धेरै नजिक नजिक चलाइराख्दाखेरि पनि त्यस्तो गर्नु भने जोगिनुहुन्छ, नभए जोगिनुहुन्न है, अरू कुनै उपाय नै छैन। अघि एउटा त्यस्तो सिचुएसन भएको थियो क्या, के गर्नु यता खाल्टाखुल्टी परेको रोडै नरहेछ, त्यो भएर इक्जाम्पल देखाउनै पाइनँ मैले। ल मा कसम के गरिरहेको छ यहाँ बच्चाहरू पुरा यहाँ त, अनि काठ दाउराहरू पुरा है हन्टिङ हानिरहेको छ, जियो रे बाहुबली गरिरहेको। ल साथीहरू अब एकछिनमा चाहिँ हामीले अब पेट्रोल हाल्नुपर्ने हुन्छ। ल कोशी ब्यारेज आइपुग्न आँट्यो है। ल अब दसैँहरू पनि आउन आँटेको छ है। अब केटिएमले त टन्नै बाइकहरू लिएर आइहाल्यो होइन। अब प्राइस पनि डाउन डाउन भइरहेछ, पुरानो पुरानो मोडलहरूको चाहिँ डाउन भइरहेछ होइन, न्यू अपडेटहरू आइसकेपछि।
तर एनएसले ल्याउनु पर्ने हो भन्नाले बजाजले ल्याउनु पर्ने 400। कस्तो यार, म त अब कुर्दा कुर्दा हैरान भइसक्यो, परेसान भइसक्यो, हैरान परेसानै भइसक्यो म यार। ल गाइज, हामी कोशी ब्यारेज आइपुगिसक्यौँ होइन। कोशी महारानीले सबैको रक्षा गरून्। यो ठाउँमा आएपछि कस्तो चिसो फिल हुन्छ नि। ल गाइज, सबैलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा, all the way from Koshi barrage. ओ भैया, यस्तो मजा आउँछ कि यो ब्यारेजमा चलाउनुको लागि। ओभर चिसो छ अहिले, फेरि जाडोले सर्रै हान्ने छ, मुटुमा हान्ने छ। फेरि आज नुहाइदिएको, के गर्नु, वर्षमा दुई तिनचोटि चाहिँ नुहाउनै पर्ने हुन्छ, दसैँमा, तिहारमा, बर्थडेमा होइन, अनि गर्लफ्रेन्डसँग भेट्न जाँदा हो क्या। तर म कसैलाई भेट्न जान लागेको होइन है, म सोलो राइड हो, कोही पनि छैन मेरो पछाडि। घरबाट पनि बडो मुस्किलले ल म हिँडेँ भनेर हिँडेको होइन। म केटाहरू पुरा भिडियो सेसन भइरहेछ त्यहाँ। ओ तेरी, ओ भाइ, ओ भाइ, जोस बाइक राम्रै कुदिरहेको छ है। ऊ मामाजीहरू अगाडि हुनुहुन्छ, पछाडिको ब्रेकै लागिरहनु, त्यस्तो दबाइरहेको छु यार। यिनीहरूले मेरो त्यो पछाडिको ब्रेकको त्यो मास्टर सिलिन्डर फेर्ने बेलामै कस्तो गरी फिट गरेको, त्यतिखेरबाटै राम्रो ब्रेकिङ भइरहेको छैन क्या। हेरौँ न, तर फ्रन्टको चाहिँ राम्रो एबिएस चाहिँ राम्रो भएछ, तर पछाडिको चाहिँ ब्याकको चाहिँ राम्रो भएन क्या। अब राइड हो, लङ राइड हो होइन, धेरैले भाइहरूले भन्दै थियो दाइ लङ राइड ल्याउनु पऱ्यो, लङ राइड ल्याउनु पऱ्यो होइन। अब त्यही हो, ब्याट्रीहरू फुल चार्ज छ, छवटा ब्याट्री छ, छवटा ब्याट्रीले अब जस भनौँ न, अब दुईवटा ब्याट्रीले म धरान पुगिहाल्छु, रातभर चार्ज हानिदिइहाल्छु। रातभरि त गर्नु पऱ्यो, जस एक दुई घन्टा चार्ज गरेपछि फुल भइहाल्छ। त्यहाँपछि बिहानको राइड हो भनेको कति 120 किलोमिटरको, छवटा ब्याट्रीले त इनफ पुग्छ गाइज होइन। धेरैमा 3-4 घन्टाको राइड हो, छवटा ब्याट्रीले 6 घन्टै धान्छ, लगभग लगभग 5 घन्टा म्याक्सिमम् धानिहाल्छ, टेन्सनै छैन क्या होइन। म यस्तो के घर बसेको बसेको बसे भयो होइन, आँटै आएन क्या, जोसै आएन यार, के गर्नु के गर्नु यार, म त सखाप भयो जस्तो फिल भइरहेको थियो क्या। यही हो अहिलेको 220 हो, यसलाई एकचोटि जिती हेरौँ है, अनि यसले कतिको मलाई रेस दिन्छ है। तर मेरो पछाडिको ब्रेकै छैन कि गतिलो, हेरौँ है। 100को स्पिड हानिदिइसकेको छु मैले। तर यस्तो छ यार, अगाडिपट्टि भाइजर चाहिँ हुनुपर्ने थियो, भाइजर भएको चाहिँ मजा आउँथ्यो, हावाहरू कट अफ हानिदिइहाल्थ्यो नि त। अब बिना भाइजर त, अगाडि बिना भाइजर त अलिकति गाह्रै हुन्छ हामीलाई, पुरा हावाले हानिदिरहेको हुन्छ, अनि हाम्रो स्पिड पनि लो भइरहेको हुन्छ क्या, त्यही हावाले हानेको भएर। त्यही पनि जाऊँ न। अब भेन्टाबारी आइपुग्नु लाग्यो साथीहरू, कति यही बाटो देखाउँछ भन्ने भयो होला तपाईँहरूलाई, पारी इन्डिया है फेरि। तर पछाडिको ब्रेक लागिरहेको छैन, आज बनाउनै पर्ने छ पछाडिको ब्रेक। पछाडिको ब्रेक नलाग्दाखेरि चाहिँ इन्जिन ब्रेकिङ अनि एबिएसले चाहिँ काम गर्नु पऱ्यो है अरू। अनि पछाडिको ब्रेक पनि थिच्न चाहिँ थिचिराख्ने हो, तर प्रायः जसो चाहिँ इन्जिन ब्रेकिङ अनि एबिएसले काम चलाउने हो। केटोले कम्पिटिसन गरेर दुईजना थियो, यो यहाँ चाहिँ ऊ बसले ऊ आमा यस्तो गरी चलाउँछ नि ठोकिँदैन त, कस्तो हतार हो यार। अस्ति पनि यही बाटोमा हो नि त, अनि माइक्रो र बस ठोक्यो नि त, राजविराजको माइक्रो र अनि अर्को कहाँ जान लागेको थियो, काठमाडौँ कि कहाँ जान लागेको थियो, एउटा बस ठोक्यो नि। कतिजना, 5-6 जना त स्पटमै मऱ्यो यार, 4-5 जना। हेलमेटभित्र किरा छिर्यो भने त लास्ट नमजा हुन्छ यार, त्यो निकाल्ने अप्ठ्यारो क्या, निस्किने अप्ठ्यारो हुन्छ। ल साथीहरू, भेन्टाबारी आइपुग्यो, यहाँ केराहरू चाहिँ प्रशस्तै पाइन्छ क्या, हल्का चलपल हानिदिउँ न यहाँ है। तर क्लच पनि मिलेन, गियर पनि मिलेन, ब्रेक पनि मिलेन, केही मिलेन यार। छ्याट, बरु अस्ति बनाउनुभन्दा अगाडि चाहिँ ठिक थियो क्या। ल आज चाहिँ धरानकै तेल हाल्नुपर्ने हुन्छ है, यता चाहिँ तेल नहाल्नु, डाइरेक्ट उतै हालौँ ल आज। तपाईँहरूलाई एउटा कुरा त भन्नै बिर्सेको, साइकलवालाहरू चाहिँ सधैँ जोगिनु होला है, उनीहरूको चाहिँ अब अलिकति रोड क्रसिङमा चाहिँ अल्झाउने झुकाउने चाहिँ एउटा सिस्टम भइरहेको छ। ए त्यो भन्न खोजेको कुरा चाहिँ के हो भने, यो जुन डोरी बाँधेको छु नि लेगडमा, यो मैले अस्ति आफैले बाँधेको क्या।
आजभोलि चाहिँ प्रायः जसो म पनि काम सिक्दैछु कि आफैले नर्मल नर्मल ऱ्यान्डम कामहरू जुन हामीले घरमै गर्न सकिन्छ नि, त्यो कामहरू चाहिँ म आफै पनि सिकिरहेको छु। अनि एक्सर्साइजहरू चाहिँ गरिराख्नु है, ज्यान चाहिँ एकदम बलियो बनाउनु पर्ने हुन्छ। ज्यान बलियो बनाउनु भयो भने तपाईँहरूको चाहिँ बाइक राइडिङमा चाहिँ बाइक लडिहाल्यो भने उठाउन सजिलो, अनि धान्न सजिलो होइन, धेरै कुरामा चाहिँ हेल्प हुन्छ तपाईँहरूलाई। बाइक ज्यान तपाईँको हेल्दी हुनु पऱ्यो, खुट्टा चाहिँ बलियो हुनु पऱ्यो अरूभन्दा नि। ल हल्का ठिक्क पारामा जाऊँ है, पछाडिको ब्रेक छैन फेरि, स्पिड कुदाउँदा कुदाउँदा बिर्सिन्छ नि त फेरि, पछाडिको ब्रेक राम्रो लागिरहेको छैन भन्ने कुरा त दिमागबाट आउट अफ दिमाग, आउट अफ दिमाग भइजान्छ। ओहो यस्तो बाटो पाइदिएर फेरि होइन। मलाई यस्तो भइरहेको छ नि, एउटा मनले त मलाई कस्तोसम्म भन्छ भने त्यो NS 400 जुन आएको छ नि झुम्कामा, लैदिउँ लैदिउँ, लिएर आइदिउँ लिएर आइदिउँ भइरहेको एउटा मनले होइन। किनकि यत्रो महिनादेखि पैसा भनेको त घटी नै रहेको हुन्छ नि त, बढ्दैन नि त पैसा त, खर्च भइरहेको हुन्छ, घटिरहेको छ क्या पैसा चाहिँ। अनि पछि आउने NS 400 कहिले हो कहिले दसैँमा आउँछ कि भन्ने एउटा आशले मात्रै कुरेर बसिरहेको छु है। नत्र मेरो मनले जतिचोटि यो बाटो जान्छु नि त्यतिचोटि होइन यार लगिदिउँ लगिदिउँ हुन्छ यार। मैले गर्दा अरूलाई नि असजिलो भइरहेको नि होला, क्षमा प्रार्थी छु त्यसको लागि है। के गर्नु, मैले पनि बाइक लिन्छु भनेर मैले पैसा फिर्ता मागेको नि होइन नि त, फेरि 20,000 त मैले छोडेर बसेको छु नि त होइन। तर मलाई त्यो न्यू मोडल लिनु मन थियो। अब त्यही त हो नि, कम्पनीवालाहरूको टेक्नोलोजी अनेक छ, अब पुरानो मोडलहरू सबै स्टक सकेपछि क्लियर गरेपछि मात्रै नयाँ ल्याउनु खोज्छ। केटिएमले जस्तो है, केटिएमको तालदेखि नै हाल्नुभयो 7.13, 7.14, 7.14 लाखको बाइकहरू चाहिँ भनौँ न अहिले कति 6,65,000, 6.60, 6.67तिर झारिदिइरहेको छ होइन। त्यस्तै हो क्या। जाने त्यहाँ पुलिसवाला दाइ थियो कि, मैले जाने भनेर सोधिदिएको, अनि जाऊ न त भाइ जाऊ, रोड क्रस गर न त।
कहाँ जाने हो त?
म उता धरान।
धरान जाने।
अँ
यसलाई लगिदिनुहुन्छ?
कहाँ जाने हो तपाईँ?
धरान हो, बिपी हस्पिटल जाने हो।
अँ हस्पिटल जाने हो?
हस्पिटल जाने हो।
म फेरि पहिला झुम्का सोरुम पसेर जानुपर्ने छ।
हुन्छ।
यो पछाडिको हेर्नु न, ब्रेकै लागिरहेको छैन पुरै, हेर्नु त।
होइन, यस्तो छ, तपाईँ जहाँ बस्नु रुक्नुहुन्छ नि त्यहाँबाट उसले गाडी पायो भने त्यहाँबाट गइहाल्छ। हुन म पनि त्यहाँसम्म जान्छु।
म झुम्कासम्म तपाईँलाई छोडिदिन्छु नि त, म त्यहाँ फेरि उसमा पस्छु क्या, बजाज सोरुममा।
झुम्का इटहरीभन्दा हल्का।
हल्का यता छ, बरु गाडी नै लिइहाल्नु न, म फेरि अलिकति भ्लग बनाएर स्पिडमै गइरहेको छु। ल अब जो पाइ त्यसलाई चाहिँ चढाइहाल्नु नि हुँदैन कि, किनकि अब हाम्रो चलाइ फरक छ। अब यस्तो कुदेर गइरहेको हुन्छ होइन, लडिहाल्यो भने फेरि अर्को आपत नि त, पछाडिको ब्रेक पनि छैन फेरि होइन। तर केटाहरूको हल्का स्थिति अलिक गडबड लाग्यो मलाई कता कता, त्यही भएर पनि मैले चढाउनु खोजिनँ। त्यही भएर मैले इटहरी भन्दा यतापट्टिको ठाउँ भनिदिएको, जान त म धरानै जान्छु नि होइन। सबको कन्डिसन बुझ्नु पऱ्यो नि गाइज। यस्तो हो कि लिफ्ट भनेको अरूले माग्नुभन्दा पनि तपाईँले चाहेर दिने हो कि। तपाईँले मान्छेलाई त एक्जामिन गर्नु पऱ्यो, हेर्नु पऱ्यो को छ कस्तो छ होइन, उसको सबै प्रब्लमहरू बुझ्ने होइन, जाने लैजानै मिल्ने खालको छ भने लग्ने हो। कहिलेकाहीँ कस्तोसम्म हुन्छ भने ल म तपाईँलाई फ्याक्ट भनिदिन्छु है, अब नभोगेको होइन, यस्तो धेरै भोगिसक्यो होइन, यसरी हिँडेको पनि धेरै भयो। कहिलेकाहीँ कस्तोसम्म हुन्छ भने कोही केटाहरूमा गाजा साजा खाएर हिँडिरहेको छ भने उनीहरू खुल्टिया भयो, गाजा अगाडि चेकिङ छ भने हाम्रो पछाडि झोला छ भने झोलाभित्र हालिदिनु बेर हुन्न। अब त्यो गाजा चाहिँ अब तपाईँलाई थाहै छैन कि तपाईँको झोलामा पसिसक्यो कि होइन, चेकिङ गर्दाखेरि को पस्छ, तपाईँ फस्छ नि त होइन। त्यही भएर बरु त्यस्तो सिचुएसनमा तपाईँले पछाडि कसैलाई लिफ्ट दिँदै हुनुहुन्छ भने अगाडिपट्टि आफ्नो झोला चाहिँ अगाडिपट्टि राख्नु, अगाडिपट्टि राख्यो भने पछाडिबाट कसले के गर्यो तपाईँले यसरी त देखिहाल्नुहुन्छ नि त। त्यही भएर गाह्रो छ हजुर, गाह्रो छ।
पास लाइट किन बालेको भने म आइरहेको छु है, धरानको गाडी रहेछ नि त, त्यही भएर पास लाइट बालेको मैले। मलाई फेरि त्यो अघिको मान्छेको त्यो बाइक रोकाउने तरिका नि मन परेन क्या, त्यही भएर पनि मैले रोकिनँ, त्यही भएर मैले इच्छा जनाइनँ क्या, ओइ हो कि के भनेर बोलाउँछ त अनि। ल छोडिदिउँ यो कुराहरूलाई, यहाँ छोडिदिउँ, हल्का अब अगाडितिर जाउँ है। फेरि यो चाहिँ अब यहाँबाट इनरुवा चाहिँ 14 किलोमिटर रहेछ। मलाई चाहिँ धरान किन किन टाढा लाग्दैन होइन, किन टाढा लाग्दैन भने सायद मलाई खुसी लाग्छ क्या। अनि जुन ठाउँमा जतिखेर हाम्रो मन खुसी हुन्छ नि, दूरी जति लामो भए पनि हामीलाई त्यो दूरी खासै थकाइ लाग्दैन, मतलब टाढा जस्तो फिल हुँदैन क्या, किनकि त्यो हाम्रो चाहिँ पसन्दिदा ठाउँ हुन्छ नि त, मन परेको ठाउँ हुन्छ नि त। सो त्यही भएर मलाई त्यस्तो फिलै हुँदैन क्या धरान। तर धरान टाढा छ क्या हाम्रोबाट, कमसेकम पनि हाम्रो 65देखि 80 किलोमिटरको बिचमा छ क्या धरान। साढे एक घन्टा जस्तै लाग्छ होइन ड्युरेसन चाहिँ, टाइम चाहिँ। तर नि मलाई टाढा लाग्दैन क्या धरान चाहिँ, तर त्यही हो मन परेको भएर होला नि है। अब भोलि बिहान अब टक्क होइन धरानबाट अब धनकुटा हुँदै अब बसन्तपुरतिर लाग्दाखेरि त होइन यस्तो बवाल रमाइलो हुन्छ होला त्यो बाटोहरू। अब यस्तरी बाटोको छेउमा बच्चाहरू उभिरहेको हुन्छ नि, यस्तो तपाईँ यति फोकस गर्नु, रोडको छेउमा कोही बच्चाहरू एकदम स्ट्यान्डिङ पोजिसनमा उभिरहेको छ भने त्यो बच्चा कतिखेर रनिङ हानेर रोड क्रस गर्छ त्यो तपाईँलाई पनि थाहा हुँदैन, त्यो बच्चालाई पनि थाहा हुँदैन क्या गाइज। त्यही भएर एकदम ख्याल राख्नु, बाटोभन्दा तपाईँले त्यो बच्चाको खुट्टामा ख्याल गर्नु क्या, खुट्टा त्यसले कतिखेर चाल्छ भनेर। अनि अर्को कुरा, उताबाट गाडी आइरहेछ हो, तपाईँहरूले त्यो गाडी आएको देख्दाखेरि चाहिँ त्यो गाडीको टायर हेर्नु क्या, गाडीको टायर तपाईँतिर यसरी मोड्ने कि उता मोड्ने कि कसरी मोड्ने त्यो हेर्नु क्या। बडी भनेको गाडीको बडी यतातिर बाङ्गिँदैमा गाडी यतै आउँछ भन्ने छैन नि त, कहिले बडी यता बाङ्गिरहेको हुन्छ, टायर यता फर्केको हुन्छ क्या। त्यही भएर बडी भन्दा चाहिँ टायरलाई हेर्ने गर्नु, यो टिप्सहरू है। यो सानो एउटा यो क्लिप चाहिँ हाम्रो अब केटाहरूको लागि के, लाइक ऐना झिकेर चलाउन सबैलाई मन हुन्छ प्रायः जस्तो के, मलाई नि मन हुन्छ, म पनि चलाउँथेँ पहिला पहिला होइन। तर एउटा कुरा चाहिँ सर्ट राइडहरूमा चाहिँ तपाईँले ऐना झिकेर चलायो, यस भनौँ न आफ्नै एरियाहरूमा चलायो भने त्यो छुट्टै हो, तर लङ राइडमा जाँदाखेरि चाहिँ मिरर चाहिँ एकदम राख्नु क्या, किनकि तपाईँ जतिखेर नि कुदाइ कुदाइ त गर्नुहुन्न नि त, यसरी मिररमा हेर्नुभयो भने पछाडि को आउँदैछ होइन, के त हामीलाई कसैले कुट्नलाई पो अब कसैले लखाटी पो रहेछ कि हो, त्यसले पास लाइट बालेको बालै छ अघिबाट, के कारणले बाल्यो होइन, पछाडि को आइरहेछ, सबै कुरा थाहा हुन्छ नि त। त्यही भएर तपाईँहरू चाहिँ मिरर चाहिँ जो लङ राइडमा चाहिँ हाल्नु, म चाहिँ त्यही भन्छु है। यो कुन ठाउँ आइपुग्यो। अनि रातिको टाइममा चाहिँ एकदम दायाँ बायाँ हेर्नु, तराई हो होइन, तराईको बाटोमा त दौडेर क्रस हानिदिन्छ क्या गाइस। यसरी यहाँबाट हाल्न खोजिरहेको छु, मान्छेहरू एकदम क्या धन्न उहाँहरू त प्रहरी हुनुहुन्छ होला, त्यही भएर जेब्रा क्रसिङको प्रयोग गर्दै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ स्योर प्रहरीहरू हो होइन, नभए चाहिँ अरू अरू त अब त्यही हो। त्यही भएर जोगिएर हिँड्नु होइन। ओहो रातिको टाइममा चाहिँ अब हेर्नु नि यसरी यिनीहरूले होइन बाटोमै युटर्न लिएर हुन्छ नि त, त्यो भएर तराईमा not so easy guys है, तराईमा इजी छैन। अनि रातिको टाइममा चलाउँदै हुनुहुन्छ भने लाइटको एकदम प्रोपर ख्याल गर्नु होला है, high beam low beam side light यताउति राम्रो प्ले गर्न सिक्नु, म त त्यही भन्छु। अनि अर्को कुरा के भने लङ राइड गर्दै हुनुहुन्छ भने भोकै चाहिँ नहिँड्नु, केही न केही बाटोमा रोक्दै अलिअलि केही खाँदै होइन इनर्जीहरू लिँदै चलाउनु होला। त्यो कस्तो हुन्छ भने नन स्टप चलाएको चलाइ चलाएको चलाइ गरिराख्यो र एकैचोटि रोकेर खान खोज्यो भने चाहिँ विकनेस धेरै हुन्छ। त्योभन्दा बरु यसो हल्का अब खाइदिउँ न त, जस्ट कन्टेन्टको लागि भए पनि खाइदिउँ न त भनेर चाहिँ खाने गर्नु है। फर इक्जाम्पल म धरानसम्म जाँदैछु, तर मैले चाहिँ अब इटहरीमा गएर मैले खान्छु केही न केही, के खान्छु भने अब मोमो खान्छु है। सो त्यही हो। अनि हल्का फुल्का अब क्लिपमा होइन भिडियोमा राम्रो आउनुको लागि मात्रै, यदि रोड खाली छ पछाडि पनि खाली कोही आएको छैन भने अलिअलि यसरी यसरी मुभ दिनुभयो भने, यस्तो यस्तो मुभ दिनुभयो भने होइन के हुन्छ भने भिडियोमा पनि राम्रो देखिन्छ क्या। तर चेक गर्नु है, त्यसै जिगज्याग चलाउनु चाहिँ हुँदैन, फाइन पर्नुहुन्छ होइन। तर एक हिसाबले कोही नभएको ठाउँमा चाहिँ खाली बाटोमा चाहिँ अलिअलि होइन उतै पुरैसम्म नगर्ने, अलिकति आफ्नो ठाउँ वरिपरि गऱ्यो भने केही हुँदैन। हो के भयो क्या भयो, कन्टेन्ट हो गया क्या, सिन हो गया क्या, सिन हो गया भन्छ। राइड डिसिजन लिनुको कारण के हो भने बिस्तारै अब दसैँ तिहारहरू आउनु लागेको छ होइन, दसैँहरूमा चाहिँ अब मनाङ मुस्ताङको राइडहरू चाहिँ गऱ्यो भने अझै मजा आउँछ नि त। सो त्यही भएर म यो पूर्वको राइड चाहिँ म सक्दिनँ हाल्नु आँटेको कि गाइज। अब पूर्वको यो ठाउँ गइहालेँ भने अस्ति अब इलामतिर गइहालेँ, कस्तो बिचबिचै चलाएको यार लामो। अनि अब चाहिँ धनकुटाबाट यता लगभग भोजपुरसम्म त भ्याउँदिनँ गाइज है, माइन्ड नगर्नु होला होइन, बसन्तपुरसम्म चाहिँ गइदिउँ। एक्लै हो कि फेरि, एक्लै त अब कता कता जान्थ्यो नि होइन। भोक्राहा अस्ति यार गाडी एक्सिडेन्ट भएको ठाउँ यतै वरिपरि कता होला यार, भोक्राहामै एक्सिडेन्ट भएको कि जस्तो लाग्थ्यो होइन, फुलचोक हो कि के हो यार, फुलचोकतिर होला, कति छ क्या एक्सिडेन्ट भएको ठाउँ त। ल गाइज यस्तै छ बाटो। सो त्यही भएर चाहिँ अब भनौँ न दसैँ तिहार वरिपरि एउटा चाहिँ लङ राइड चाहिँ आउँछ है गण्डकी प्रदेशतिरको। अब यहाँ यस्तो बवाल हुनेवाला छ कि उताबाट ट्रकले हाल्दैछ, यताबाट ट्रकले हाल्दैछ है, आफ्नो आफ्नो साइड च्याप्यो। अब चाहिँ म हाल्छु यार, लास्ट ढिलो भयो कि, अलिकति टाइमिङ हेर्दैछु। अब हालौँ है, यतिखेर यसले पनि हाल्नु पऱ्यो फेरि, यसले पनि हाल्नु खोजिरहेको, बाटै छोडिरहेको छैन कि लामो। छ्या। साउन्ड त है ओभर दिइरहेको छ साउन्ड त। यिनीहरू आइपुग्यो, यिनीहरू क्लचै मिलेको छैन कि, पावरै पेलिरहेन, पावरमै गइरहेन बाइक, ब्रेक पनि राम्रोसँग लागिरहेको छैन। ल साथीहरू यिनीहरू है हेरौँ न, यो के गरेको ट्राफिक चेकिङको नाममा यत्रो यत्रो ब्यारियर लगाइदिएर, ब्यारिकेड लगाइदिएर यहाँ होइन यत्रोको एउटा गाडी छिर्ने बाटो छोडिदिएको छ। अब यो गाडी हेर आमा, यो ठाउँ ठाउँमा यो ब्यारिकेडको नाममा हेरौँ न यत्रो यत्रो साँगुरो बाटो बनाइदियो नि वान वे जसरी, यस्तोले हो कि मान्छे मार्ने। ऊ त्यहाँ हेर्नु नि त्यो गाडीलाई कति गाह्रो भइरहेछ, यता हाल्यो उता हाल्यो, सब के चेक गर्नुपर्ने हो कुनि। यत्रो साइड खाइदिन्छ है, पेलिदिन्छ पुरा ठुलो गाडीले, के गर्नु। हाय हाय ल गाइस फाइनली हामी चाहिँ झुम्का बजार आइपुग्यौँ है। झुम्का बजारमा अँध्यारै छ यार, के देखाउनु तपाईँहरूलाई। बाइक चलाउँदाखेरि यो फिल गर्नुभएको छ कि भएको छैन, लाइक अब आजभोलि यो हेलोजन बल्बले पुग्दै पुग्दैन है, यसको लाइटले पुग्छ र तपाईँहरूलाई कि अरूले पनि अरू एक्स्ट्रा एक्स्ट्रा बल्ब जोडेर हो र किन हो किन, मलाई त पुगे जस्तै लाग्दैन यार। हेलोजन बल्बले मात्रै त है बाटो नै देखिँदैन जस्तो लाग्छ आजकल त यार। अझै NS 200को त झनै म त बाटै देख्दिनँ, आँखा कमजोर भएको हो कि के हो। हुन त मैले कालो सिसा लगाएको छु होइन, कालोमा पनि ठिकैको भनौँ न, कालो त कालै हो तर हल्का फुल्का अलिकति होइन, डार्किस डार्किस चाहिँ छ, तर भनौँ न त्यति साह्रो देखिँदैन कि हेलोजन बल्बले के। गाडीको त डबल साइलेन्सर रहेछ यार, त्यहाँ हेर्नु न, ऊ त्यहाँ दुईवटा रहेछ है बल्ब, दुईवटा फाल्यो धुवाँ तर कालो, इमर्जेन्सीको बत्ती बाल्यो नि त, त्यो भएर गाडीमा केही प्रब्लम आयो जस्तो लाग्यो। उताबाट फेरि एम्बुलेन्स आएर। रातिको टाइममा एकदम प्रोपरली राइड गर्नुपर्छ, एकदम केयरफुल्ली। धन्न हानिदिएको है। यो सिटी रिक्साहरूको भरै हुँदैन क्या। हुन त गल्ती मेरै हो, रङ साइडबाट हालेको, तर म कसम त्यसले कस्तो झ्याप्पै ल्याइदिएको, झ्याप्पै कटाइदिएको थियो नि यार देब्रेतिर।
साथीहरू, हामी इटरी एकदम नजिक छौँ होइन, भाटभटेनी आइपुग्न लागिसक्यो। बाइकले साउन्ड त ओभर हानिरहेछ, तर गाडी आयो फेरि। कुदेन के बाइकै, कुदेन के, करायो मात्रै। बाइक कुदिरहेकै छैन, किन कुदेन कुनि। इटरीको त्यो भाटभटेनी है, बाइक कुदेन क्या, हल्ला मात्रै गऱ्यो, बाइकै कुदेन। ल गाइस, इटरी आइपुग्न पुग्न लाग्यो है। यस्तो छ, बिजी छ बाटो पुरा। क्लचै मिलिरहेको छैन क्या बाइकको, त्यो भएर अलिक झ्याउ लागिरहेको छ क्या। क्लच पनि मिलेको छैन, ब्रेक पनि मिलेको छैन, पछाडिको ब्रेक यस्तो डाउन थिच्नुपर्छ अनि बल्ल लागिरहेछ। एक दुई गियरमा मात्रै हो अलि ताने जस्तो भएको, तिनमा त पुरा पुरा बटारे नै त्यो कुद्दै नकुदे जस्तो भयो क्या, भुइँ भुइँ भइरहेको। त्यो साउन्ड मात्रै हानिदिरहेको छ अहिले, साउन्ड मात्रै मिलिरहेछ। बत्ती नै बाल्दैन यार। केटिएमको अगाडि एनएसले दियो है। साउन्ड मात्रै हो कि फेरि पिकअपै छैन के। औडा कुदि नै रहेको छैन बाइकै। यस्तोको भरै हुन्न फेरि, यस्तोले यतातिर च्यापिदिन्छ। सबभन्दा भरै नहुने भनेको यस्तो रिक्साहरूको के। हुन त रङ साइड हामीले हालेको हाम्रो गर्ने गल्ती हो होइन, तर अनि भरै हुँदैन यिनीहरूको। हुन त आफ्नो पनि छ, आफू पनि चलाइन्छ है, तर म त एकदम केयरफुल चलाउँछु यार रिक्सा चाहिँ। ल गाइस, फाइनली हामी चाहिँ यता आइपुग्यौँ। कहाँ भन्दा इटरीको चोकमा आइपुग्यौँ। यो भ्लग चाहिँ म कहाँ गएर सघाउँछु भने, ठ्याक्कै कहाँ गएर सघाउँछु भने मोमो पसलमा। त्यहाँको मोमो मिठो हुन्छ क्या। ए महाकसम, के के हो के के हो। अब आइपुग्नु लाग्यो। सो अब चाहिँ हामी यहाँ यसो खाजा खान्छौँ। सो त्यहाँपछि चाहिँ अनि डाइरेक्ट धरान जान्छौँ है। सो यस्तै यस्तै रह्यो। यहाँ चाहिँ के थियो आज? बाटो त सब फोहोर छ त। अनि कहाँ पो थियो आज? बन्द छ क्या हो? ए उ त्यहाँ रहेछ। ल यहीँ हो गाइज, यहीँ हो। ल guys, thank you so much for watching my video. For today, lots of love and keep most. Bye bye.